अभियसली अब गेम पनि हार्यो होइन, गेम हार्नुभन्दा पनि अब त्यो खेलेको चाहिँ अलिकति जुन तरिका थियो त्यो चाहिँ एकदमै नराम्रो देखेको थियो होइन। र अभियसली म्याच हार्दाखेरि दुःख चाहिँ लाग्छ, तर जुन कुराहरू चाहिँ गरिन्छ, प्लान गरिन्छ, जुन मिटिङहरूमा कुरा हुन्छ त्यो कुराहरूलाई चाहिँ फलो गर्नुपर्छ जस्तो लाग्छ। यदि नेक्स्ट म्याच पनि हामी खेल्दैछौँ, भोलि खेल्दैछौँ, यदि त्यो कुरालाई चाहिँ फलो गरेनौँ भने चाहिँ हामीलाई चाहिँ गाह्रो हुन्छ।
सुरुको दुईवटा खेल जित्नु भएको थियो, अहिले लगातार दुईवटा हार्नु भएको छ, के बिग्रहनु भएको छ? अलिकति अलिक क्रिटिकल कन्डिसनमा पनि आइपुग्नु भएको छ, आइपुग्यो जस्तो लाग्छ होइन टिम?
हजुर, सुरुको दुईवटा खेल पनि हामी त्यस्तै सिनारियो त्यस्तै थियो होइन। हामी चाहिँ भनौँ न चेज गर्दाखेरि जुन पावर प्लेको ओभर छ, चेज गर्दाखेरि हामीले पावर प्लेमा चाहिँ राम्रो खेलेर चाहिँ त्यो भनौँ न चेज गर्न सकेको हो खास चाहिँ। अनि तपाईँको चाहिँ अब फर्स्ट म्याच डिफेन्ड गर्नलाई चाहिँ अब भनौँ जे होस् त्यति बेला चाहिँ बलिङ ग्रुपले चाहिँ राम्रो बलिङ गरे हो। ब्याटिङ चाहिँ हाम्रो अभियसली कुनै पनि म्याचमा चाहिँ त्यस्तो राम्रो चाहिँ भएको छैन। हामीले चाहिँ ब्याटिङमा चाहिँ अलिकति सोच्ने तरिकालाई चाहिँ सुधार ल्याउनुपर्छ जस्तो लाग्छ मलाई।
अरू पिचले गर्दाखेरि गाह्रो भएको हो कि त्यस्तो के?
पिचले गर्दाखेरि गाह्रो भएको भन्न अलिकति मलाई चाहिँ मिल्दैन, किनभनेपछि त्यस्तो थिएन आजको पिच जस्तो सुरु दिनहरूमा खेलिरहेको थियो पिच चाहिँ। आज चाहिँ यति रन चाहिँ इजी चेज हुनुपर्ने हो, तर हामीले साह्रै नै नराम्रो खेल्यो।
रूपन्देहीको अझ अहिले पनि 4 पोइन्ट छ होइन, एउटा जित्दाखेरि अहिले पनि क्वालिफायरमा जाने चान्स छ, यस सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
सम्भावना अब जहिले पनि अब सम्भावनै सम्भावनाको अब भनौँ न गेम हो यो चाहिँ होइन। अब यदि चान्सै नभए पार त किन खेल्नु पऱ्यो र होइन, चान्स छ, त्यही हुनाले चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ अब कसरी क्यापिटलाइज गर्ने त्यो कुरामा चाहिँ फोकस राखेर चाहिँ हाम्रो ब्याटिङ लाइनअप चाहिँ ब्याटिङ चाहिँ हामीले राम्रो गर्नुपर्छ कुनै पनि म्याच जित्नलाई। त्यसको लागि चाहिँ सायद अब केही सिख यत्रो चारवटा म्याचमा केही सिख ब्याट्सम्यानहरूले लिनुभएछ कि, र सायद हाम्रो टिमले पनि त्यो सिख चाहिँ लिनुपर्छ जस्तो लाग्छ। एज अ क्याप्टेन मलाई पनि त्यो फिल भइरहेको छ होइन। या अब भनौँ म्याच हारजित त भइहाल्छ, तर पनि अलिकति केही भनौँ मिटिङमा चाहिँ केही कुराहरू अझ एड गर्नुपर्ने हो कि जस्तो मलाई महसुस हुन्छ।
जसरी काठमाडौँले ब्याटिङ गरेको थियो होइन, त्यो अनुसार तपाईँको टिममा बाबर आयो जस्तो प्लेयर छ, उहाँ चाहिँ किन चलिरहनु भएको छैन जस्तो लाग्छ?
अब यो क्रिकेट भनेको यस्तै हो, हजुरको कुन दिन को चल्छ भन्ने मतलब भन्दा पनि अब कति बेला को राम्रो खेल्ने भन्ने कुरा हुन्छ होइन। अब त्यसमा चाहिँ अब उसको जुन गेम शैली छ त्यही अनुसारै खेलिरहेको छ, तर क्लिक गर्न सकेको छैन होइन। त्यसमा चाहिँ भन्नु केही छैन, अब गेम हो, जहिले पनि अब हारजित हुन्छ, कसैले पर्फर्म गर्छ कसैले गर्दैन होइन। तर पर्फर्मेन्स कसरी निकाल्ने भन्ने कुरा अब त्यही मिटिङमै कुरा गर्दाखेरि त्यही कुराहरूलाई फलो गऱ्यो भने चाहिँ पर्फर्मेन्स आउने हो होइन।
उसको मोरल चाहिँ कस्तो छ?
अब राम्रै छ, अब त्यस्तो अब रन नबना भनेर त्यो मोरल डाउन भयो भने चाहिँ तपाईँको अब फेरि नेक्स्ट म्याचलाई गाह्रो हुन्छ, फेरि त्यही फिल लिएर खेल्न गयो भने नेक्स्ट म्याच चाहिँ खेल्न गाह्रो हुन्छ, फेरि त्यही रिजल्टहरू आउने हुन्छ। त्यही हुनाले जुन आज भयो पास्टमा जुन भयो त्यसलाई चाहिँ चेन्ज गरेर चाहिँ अब नयाँ भनौँ नयाँ शैलीले नयाँ तरिकाले चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँको ब्याटम्यान अनुसार रन निस्किराखेन होइन, त्यो ब्याटिङ अर्डर नमिलेर त होइन कतै?
हजुर,
तपाईँको ब्याटम्यान धेरै राम्रो छ होइन कागजी हिसाबमा, तर रन चाहिँ निस्किरहेको छैन क्या ब्याटम्यान अनुसार, त्यो ब्याटिङ अर्डर नमिलेर त होइन?
अब ब्याटिङ अर्डर नमिल्यो भन्न कसरी मिल्दैन भन्दाखेरि अब तपाईँको ओपनिङ ब्याट्सम्यान प्रदीप ऐरी अनि हाम्रो सन्दीप सुनार ओपनिङै खेल्छन् जहिले पनि होइन। अनि तपाईँको विनोद भण्डारी 4, 5, 6 यो नम्बरमै खेल्छन् धेरै जसो होइन। हजुरहरूले हेर्नुभयो होला म्याचहरू हेर्दाखेरि। अनि त्यस्तै बाबर हयात चाहिँ वान डाउनै खेल्छ जहिले पनि आफ्नो उसबाट खेल्दाखेरि। जस्तो इपिएलमा पनि हेर्नुभयो होला वान डाउनै जान्थ्यो, हरेक गेमहरूमा त्यसरी खेल्थ्यो। तर ब्याटिङ अर्डरमा चाहिँ त्यस्तो खासै मलाई चाहिँ लाग्दैन। यदि राम्रो ब्याट्सम्यान हो भने जुन ठाउँमा गएर पनि खेल्न सक्नुपर्छ, त्यस्तो चाहिँ अब अर्डर नमिलेर चाहिँ सायद नहोला।
लास्ट गेम धनगढीसँग छ होइन दाइ, अब उनीहरूलाई पनि अब लगातार गेम हारेपछि प्रतिष्ठाको खेल बाँकी रह्यो, तपाईँहरूलाई पनि अब क्वालिफाई हुनु जित्नुपर्ने छ। प्लान नमिलेपछि प्रतियोगिताबाट बाहिरिने त्यस्तो खालको डर पनि छ रह्यो नि त अब तपाईँहरूलाई।
डर भन्दा पनि डर लिएर खेल्यो भने त खेल्नै छोड्दै हुन्छ होइन। बरु चाहिँ जहिले पनि अब जितको लागि खेल्ने हो होइन, डरको लागि खेल्ने होइन। अब त्यही भने नि, अब भोलि म्याच छ बिहान, अब त्यसलाई चाहिँ हामीले अब कसरी जित्ने, त्यो रुल्सहरूलाई फलो गर्ने, अब त्यो कसरी अब आफ्नो भनौँ आफ्नो साइडमा चाहिँ जितलाई ल्याउने भन्ने कुरा त्यो प्लान गर्ने, त्यो हिसाबले अगाडि बढ्ने।
सुरुको दुई खेल जितेपछि यस्तो कन्डिसन आउँछ भनेर सोच्नु भएको थियो कि सहजै हामी प्लेअफमा पुग्छौँ भनेर के थियो?
मैले यो पिचमा सोचेको चाहिँ थिएँ होइन कि कुनै पनि म्याच चाहिँ यति इजी चाहिँ हुँदैन, जबसम्म चाहिँ हामीले आफ्नो जुन मिटिङमा जुन कुराहरू गरिन्छ त्यो कुरालाई फलो गरिन्न भनेपछि यो रिजल्ट आउने मैले चाहिँ आशा चाहिँ राखेको थिएँ होइन, तर हार्छु भन्ने चाहिँ सोच लिएर चाहिँ अगाडि खेलेको थिएन। जहिले पनि जित्ने सोचले नै र जित्ने मेन्टालिटीले नै अगाडि बढेछ हाम्रो टिम, हाम्रो प्लेयर होइन। अब केही हो, अब त्यसलाई चाहिँ अब सुधार कसरी गर्ने भन्दाखेरि अब त्यही हो, अब उनीहरूसँग गएर कुरा गरेर उनीहरूलाई अब कसरी मोटिभेट हुन्छ, कसरी पर्फर्मेन्स निकाल्न सकिन्छ त्यसमा ध्यान दिने।
दाइ, भोलि यो लुक्समा चेन्ज हुन्छ नभए नि हुन्छ है, क्वेसन दिन चाहनु हुँदैन भने।
एकदम हुँदैन।
हस् दाइ, thank you.
धन्यवाद।